नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किम प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले दिए वन विभागको सल्लाहकारको पदबाट राजीनामा। पुरानो एसटीएनएम अस्पताललाई बचाउनु पर्ने फेरि उठ्यो माग। सडक मुन्तिर पनि अस्पताल नै निर्माण गर्ने नवीन किरण प्रधानको सरकारलाई बिन्ती। 26 अक्टोबरको दिन सिक्किमका अन्तिम महाराजा सर टाँसी नामग्यालको जन्म जयन्ती पालन गरिने। अनि जङ्गुको दुर्गम क्षेत्र तिङचिममा बाल सशक्तिकरण केन्द्रको उद्घाटन। अब समाचार विस्तारमा। भारतीय जनता पार्टी भाजपा सिक्किम प्रदेशका अध्यक्ष डीबी चौहानले सिक्किम सरकारको वन, पर्यावरण तथा वन्य प्राणी प्रबन्धन विभागको सल्लाहकार पदबाट राजीनामा दिएका छन्। उनलाई सिक्किम सरकारले 14 अगस्त 2020 देखि राज्यको वन, पर्यावरण तथा वन्य प्राणी प्रबन्धन विभागको सल्लाहकार पदमा नियुक्त गरेको थियो। चौहानले आज राज्यका मुख्य सचिव एससी गुप्तालाई आफ्नो राजीनामा पत्र पठाएका छन्। तर यसरी अचानकै राजीनामा दिनुको पछाडिको कारण भने उनले खुलाएका छैनन्। उनले यो विभागको सल्लाहकार पदमा बसेर सेवा गर्ने अवसर प्रदान गरेकोमा भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डा, सिक्किमका मुख्यमन्त्री पीएस गोले र सिक्किम सरकारप्रति आभार व्यक्त गरेका छन्। उल्लेखनीय छ, एउटा राष्ट्रिय पार्टीको प्रदेश अध्यक्ष भएर पनि सरकारी विभागको सल्लाहकार पद ग्रहण गरेकोमा डीबी चौहानको निकै आलोचना भएको थियो। फेरि एकपल्ट राजधानीको पुरानो सर थुटुप नामग्याल मेमोरियल हस्पिटल अर्थात् एसटीएनएम अस्पताललाई बचाउनु पर्ने आवाज उठेको छ। यस अस्पतालको सडक मुन्तिरका बिल्डिङहरू भत्काउन थालेपछि यसरी फेरि एकपल्ट यो आवाज उठेको हो। राज्यका एकजना सक्रिय सामाजिक तथा राजनीतिकर्मी नवीन किरण प्रधानले वर्तमान समयमा राज्यमा सबैभन्दा आवश्यक पूर्वाधार भनेको अस्पताल हो भन्दै नयाँ एसटीएनएम अस्पतालको साथमा पुरानो अस्पताललाई पनि बचाउन मात्र होइन, अझ विकसित गर्दै लानुपर्ने मन्तव्य जाहेर गरेका छन्। उनले राज्य सरकारलाई पुरानो एसटीएनएम अस्पतालको अस्तित्व बचाएर राख्नुको साथै हाल अस्पतालको सडक मुन्तिरका जति पनि बिल्डिङहरू भत्काइएको छ त्यहाँ पनि अस्पताल नै निर्माण गर्ने बिन्ती पनि गरेका छन्। स्मरण रहोस्, सिच्चे स्थित सोचेगाङमा नयाँ एसटीएनएम अस्पतालको निर्माण सुरु भएदेखि नै पुरानो एसटीएनएम अस्पताललाई यथावत राख्नुपर्ने माग उठ्दै आएको हो। यसको निम्ति समय समय प्रदर्शनीहरू पनि भएकै हो। पूर्वको एसडीएफ सरकारकालमा बीचमा एकपल्ट पुरानो एसटीएनएम अस्पताललाई भत्काएर नयाँ कुनै पूर्वाधार निर्माण गर्ने कुरा मात्र उठ्दा तीव्र विरोध भएको थियो भने त्यसै विरोधको कारण नै छोग्यालका 1937मा निर्मित यो अस्पताल अहिले पनि अर्बन पीएचसीको रूपमा अस्तित्वमा रहेको छ। वर्ष 2010मा पुरानो एसटीएनएम अस्पतालको अस्तित्व रक्षाको निम्ति धरना प्रदर्शनी गर्दा आफूहरूको साथमा भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी साथै त्यस ताकका विभिन्न विपक्षी राजनीतिक पार्टीका नेताहरू लगायत हाल सरकारमा रहेका धेरैजना नेताहरू पनि थिए भन्दै नवीन किरणले एसकेएम सरकारलाई यस विषयमा गम्भीरतापूर्वक विचार गर्ने अपील गरेका छन्। यसको साथै उनले पुरानो एसटीएनएम अस्पताल छोग्याल कालमा निर्माण गरिएको राज्यको एउटा धरोहर नै हो भन्दै राजदरबारबाट पनि यसको अस्तित्व रक्षाको निम्ति पहल होस् भन्ने थप अपील गरेका छन्। अर्कोतिर हाल चलिरहेको राजधानीको प्रमुख taxi stand, south west stand साथै मुन्तिरको पुरानो वेस्ट पोइन्ट स्कुललाई भत्काउने कार्यलाई लिएर पनि नवीन किरण प्रधानले प्रतिक्रिया व्यक्त गरेका छन्। सरकार तथा विभागले उक्त जमिन कुनै निजी कम्पनीलाई लिजमा दिएको कुरा सुन्नमा आएको बताउँदै उनले यसको आलोचना गरेका छन्। यदि यो कुरा सही हो भने यति प्राइम लोकेसनमा भएको जमिन सरकारको हातबाट जानु सम्पूर्ण सिक्किमवासीको निम्ति नै दुर्भाग्यपूर्ण हुने प्रधानको भनाइरहेको छ। यसबारेमा भोलिको दिनमा सत्य तथ्यको खुला गर्ने उनले आज पत्रकारहरूसितको कुराकानीमा बताए। सिक्किमका अन्तिम महाराजा सर टाँसी नामग्यालको जन्मजयन्तीका अवसरमा आगामी 26 अक्टोबरका दिन विविध कार्यक्रम आयोजना गरेर उनलाई सम्मान दिने तय भएको छ।
राजधानी गान्तोकको विविध कला अकादमीले सर टाँसी नामग्याल उच्चतर माध्यमिक विद्यालयसित मिलेर सिक्किमका अन्तिम महाराजाको जन्म जयन्ती पालन गर्ने निधो गरेको बताइएको छ। यस कार्यक्रमलाई आयोजन गर्न जर्नलिस्ट युनियन अफ सिक्किमले पनि सहयोग पुर्याउनेछ। आयोजक विविध कला अकादमीका अध्यक्ष किरण रसाइलीले कार्यक्रमबारे जानकारी गराउँदै यस अवसरमा चर्चित कलाकारद्वारा हिमालयन तथा इन्डियन आर्टमाथि एउटा वार्ता पनि प्रस्तुत गरिने बताए। यसरी नै सर टाँसी नामग्यालको शासनकालमा सिक्किम आएर यहाँको चित्रकारिता क्षेत्रमा काम गर्ने रुसी चित्रकार निकोलस रोइरिचको कार्य बारेमा पनि नयाँ कलाकारहरूलाई जानकारी प्रदान गरिनेछ। सर टाँसी नामग्याल सिक्किममा आधुनिक चित्रकारिता विकासको लागि प्रमुख व्यक्तित्व रहेकोले उनको जन्मदिनलाई अन्तर्राष्ट्रिय कलाकार दिवस स्वरूप मनाइने निर्णय गरिएको किरण रसाइलीले बताए। यो कार्यक्रम सर टाँसी नामग्याल उच्चतर माध्यमिक विद्यालयमा आयोजन गरिनेछ भने विद्यालयको पक्षबाट पनि कार्यक्रम पेश गरिनेछ। राज्यका नवोदित कलाकारलाई प्रेरणाकर हुने प्रकारले यो कार्यक्रम आयोजन गरिने किरण रसाइलीको भनाइरहेको छ। आध्यात्मिक गुरु रोहित राज महाराजको करकमलबाट आज दक्षिण सिक्किमको पोक्लोक कामराङ समष्टि अन्तर्गत अप्पर मामलेको छाम गाउँमा दुर्गादेवी मन्दिरको विधिवत उद्घाटन गरियो। थाहा लागे अनुसार यस मन्दिरको निर्माणमा धेरैले निस्वार्थ भावले सहयोग पुर्याएका छन्, जसमा राज्यका मुख्यमन्त्री पीएस गोले र उनकी धर्मपत्नी श्रीमती कृष्ण राई प्रमुख छन्। यसको निम्ति मन्दिर निर्माण कमिटिले सबैलाई धन्यवाद दिएको छ। मन्दिर उद्घाटन कार्यक्रमको अवसरमा आयोजित एउटा सानो जमघटलाई सम्बोधन गर्दै कार्यक्रमका मुख्य अतिथि आध्यात्मिक गुरु रोहित राज महाराजले केही आध्यात्मिक एवं दर्शनका वचनहरू श्रवण गराए। राज्यको वर्तमान सरकारले धार्मिक पर्यटनको क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको छ भन्दै यस दिशामा सबै सिक्किमवासीले सरकारको हात बलियो गर्न आफ्नो पक्षबाट योगदान दिने पनि उनले अपिल गरेका छन्। यसै अवसरमा मन्दिर निर्माणमा सहयोग गर्ने महानुभावहरूलाई मन्दिर निर्माण कमिटिको पक्षबाट अभिनन्दन पनि जनाइयो। उत्तर सिक्किमको जङ्गु समष्टिको एउटा दुर्गम गाउँ थिङचिममा आज बाल सशक्तिकरण केन्द्रको उद्घाटन गरियो। स्थानीय ग्राम प्रशासन केन्द्रमा स्थापित यस बाल सशक्तिकरण केन्द्रको विधिवत उद्घाटन क्षेत्र विधायक तथा सिक्किम सरकारको ऊर्जा विभागका सल्लाहकार पिन्छो नामग्याल लेप्चाले गरे। प्राप्त जानकारी अनुसार यस बाल सशक्तिकरण केन्द्रको स्थापना भारत सरकारको पञ्चायती राज मन्त्रालयको प्रायोजनामा सिक्किम सरकारको ग्रामीण विकास विभाग अन्तर्गत State Institute of Rural Department Panchayati राजले गरेको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै यस केन्द्रले थिङचिम जस्तो दुर्गम क्षेत्रका बालबालिकाको सशक्तिकरणमा धेरै सहयोग पुग्ने विधायक लेप्चाले आशा व्यक्त गरे। यस अवसरमा उत्तर जिल्लाका उपाध्यक्ष थिनले भोटिया साथै सम्बन्धित विभागका उच्च अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।